मलाई पनि करेन्ट लाग्छ, दयाहाङजीलाई पनि लाग्छ, विपिनलाई लाग्छ होइन, त्यहाँ सबैले करेन्ट लगाएको छ। खसेपछि मैले उठेर हेर्दा मान्छे छोपिसक्यो, उठेर ब्रेक हाने घाँचेको चुक्क लगाएर रोक्यो। रोकेपछि एकजना मान्छे पाङ माथि टपमा बसिरहेको छ, हुटमा बसिरहेको छ, त्यहाँबाट खसेछ। अनि खोलिसकेपछि गएर दौडेर होइन गएको, त्यो बिचरा माथिबाट खसेर निधार त ट्याक्क आँखाको साइजमा पट्ट फुटेछ। त्यो ऊ पनि दुई अङ्गुली बाँकी, मैले त्यसरी ब्रेक नलाए त टाउकै खिच्या।
त्यही त सबै जान्छ।
त्यो अर्को केटा अब त्यो कम मलाई कल्पनै नभए कि त्यसरी खस्छ भन्ने। त्यो भयो। त्यसपछि सुटिङ प्याकअप भयो, झिँगाले टोक्या टोक्यो, फ्याट्ट हान्यो, यसो गऱ्यो। त्यो किन हावाले टुपी हल्लिँदो रहेछ, टुपीले झिँगाले टोके जस्तो फिल हुँदो रहेछ। झिँगा भन्छ ठ्याप्प हान्छु आफ्नै टुपी, अनि वहाँ पुगेपछि तुरन्त काटिदिएँ, सिद्धियो। त्यो धेरै खर्च गरेर बनाउनुभन्दा बरु आफूले कति लगानी गर्ने त्यो मिलेर अब प्रड्युसरहरू मर्ज भएर राम्रो फिल्म बनाउनु पऱ्यो कि, त्यो कसैसँग जुत्दा पनि जुत्दैन।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँलाई साथ दिनको लागि अनिल पङ्गिन उपस्थित छु र आज पनि हामीसँग मजाको कुराकानी गर्नको लागि निकै नै मजाको व्यक्तित्व हुनुहुन्छ, दिग्गज कलाकार हुनुहुन्छ र उहाँले कलाकारितामा हामीलाई हँसाएको पनि धेरै वर्ष भइसकेको छ। राजाराम पौडेल हुनुहुन्छ र पछिल्लो समय जात्रै जात्रा मुभी जेठ 3 गतेबाट रिलिज हुँदैछ। उहाँले खेलेको जात्रै जात्रा मुभीको ट्रेलर हेरिसक्नु भएको छ, इन्जोय गरिसक्नु भएको छ, राम्रो फिडब्याक्स आइसकेका छ। अहिले चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छु। दाइ स्वागत छ तपाईँलाई मजाको टिभी।
धन्यवाद।
कस्तो भइरहेछ दाइ अब जात्रै जात्राको पछिल्लो मुभी भनौँ न, तपाईँको त मुभी आइरहन्छ, हामी इन्जोय गरिरहेको हुन्छौँ, कस्तो फिडब्याक्स पाइरहनु भएको छ?
जात्रा जात्रा चाहिँ अहिले दर्शकहरूले धेरै पछि अब प्रतीक्षा गरिरहेको फिल्म जस्तो लागेको छ, किनभने जहाँ गए पनि कहिलेदेखि चल्छ त्यो त हेर्नुपर्छ भन्ने त्यो प्रतिक्रिया धेरैले मलाई सोध्नु भएको छ। त्यसले गर्दा यो फिल्म चल्छ नै जस्तो लाग्छ मलाई।
त्यसमा चाहिँ सुनकाण्डको चाहिँ कुरा छिनोफानो भएको छैन होइन, तर जात्रै जात्रामा सुनकाण्डलाई फेरि उठाइएको छ, यसले छिनोफानो गर्छ कि गर्दैन होला?
अब त्यो देशमा भएको चाहिँ नि साँच्चीकै भयो, अब यो चाहिँ नि नक्कली काण्ड भयो होइन। अनि नक्कली काण्डले गर्दाखेरि अब त्यसमा पनि त्यसको सोल्युसन त निस्किएको छ होइन। सक्कली काण्डको चाहिँ कुनै सोल्युसन निस्केन अहिलेसम्म, तर नक्कलीको चाहिँ नि निस्किएको छ। तर त्यो 33 किलो सुन र यो जात्रा जात्राको सुनको कथा चाहिँ अलिक मिल्दैन। सुन चाहिँ मिल्छ, सुन मिल्छ, तर त्यसको कथा विषयवस्तु मिल्दैन।
तपाईँ पनि मुसिनु भएको छ होइन यहाँ काण्डमा चाहिँ?
त्यसको अलिकति सुनकाण्डको सक्कली सुनकाण्डको चाहिँ नि एउटा घटना चाहिँ नि त्यो मिलेको छ, जुन हामीले त्यो एकजनालाई जङ्गलमा करेन्ट लगाएर मार्यो नि, सेम त्यो घटना चाहिँ नि मलाई पनि करेन्ट लाग्छ, दयाहाङजीलाई पनि लाग्छ, विपिनलाई लाग्छ होइन, त्यहाँ सबैले करेन्ट लगाएको छ। सायद त्यो अब हाम्रो प्रदीपजीले त्यही देखेर त्यही उतार्नु भएको हो कि न, त्यो सक्कलीसँग नक्कलीमा मिलेको चाहिँ त्यो एउटा सिन हो।
फ्लेभर चाहिँ अलिअलि ल्याएको छ।
हजुर,
रियल लाइफमै त्यो करेन्ट लाग्ने केही कतिको भएको छ दाइलाई चाहिँ?
भएको छ। त्यो केटाकेटी बेला छुकछुके है, अनि म त्यो बेला खुब जासुसी उपन्यास पढ्ने, घरमा गाली गर्छ भने कोर्स बुकको भित्र उपन्यास राखेर त्यसरी पढ्थेँ है।
हजुर हजुर।
अनि त्यसमा जासुसी उपन्यास खुब करेन्ट लाएर टर्चर दिए भने पढिन्थ्यो, त्यो पनि नाकमा करेन्ट आएको भनेर। अनि एकचोटि छुकछुके बानी, अहिले जस्तो त्यो कन्सिल वायरिङ हुँदैन थियो, तार झुन्डिया हुन्थ्यो होइन। अनि एकचोटि मैले त्यो कस्तो हुँदो रहेछ नाकमा करेन्ट लगायो भने आफूले आफूले लगाएको त बाफरे तोरीको फुलै देखिदिएछ, पहेँलै भएको नि। त्यस्तो छुकछुके थिएँ म। त्यसपछि अब झट्टै अरूलाई लाग्छ नि त्यस्तो चाहिँ, अरूलाई शास्ति हुने, मर्का पर्ने, त्यस्तो करेन्टसँग होइन, अरू ठट्टा त गर्छु म, तर त्यो शारीरिक कष्ट हुने काम चाहिँ गर्नु हुँदैन, गर्दैन।
अरूलाई लगाइदिने अब सुनले पनि अब किनभने सुनकै स्टोरीमा घुमिफेरी छ, सुनले कतिको माइने राख्छ तपाईँको जिन्दगीमा चाहिँ?
सुनले माने त जसलाई नै राख्छ नै, किनभने अब त्यो एउटा जम्मा गर्ने सम्पत्तिको रूपमा पनि भयो, तुरुन्त क्यास पाउने प्रपर्टी पनि भयो त्यो होइन। अब जस्तो हिरामा त्यति छैन, हिरा चाहिँ एउटा चाहको मोल हो, झिँगाले लात हानी रहेछ। हिराभन्दा अरू अर्नामेन्ट्सभन्दा पनि सुन चाहिँ नि एउटा तुरुन्त क्यास आउने चिज पनि भयो, बेच्नै पऱ्यो भने पनि। त्यसले गर्दा सुनको भ्यालु अलिक बढी नै छ। सुन भने सबैलाई चाहिन्छ, मैले नि एउटा लगाएको छु, यो चाहिँ मलाई मेरो श्रीमतीले हाम्रो एनिभर्सरी 25th एनिभर्सरीमा लगाइदिएको थियो।
तर म कस्तो सुन लाउन असाध्यै झर्को लाग्ने, त्यो सिक्री पनि लाउँदा नुहाउँदाखेरि त्यही सिक्रीले आफ्नो घाँटी दुख्ने, फुकालेर राखेँ। अनि मैले त्यो सुन लगाएर हिँड्न मन लाग्दैन। यो चाहिँ एउटा श्रीमतीले अब एनिभर्सरीमा दिया भएर त्यो पनि धेरै वर्ष थन्काएँ। अनि पछि गाली गऱ्यो, गाली गरेपछि यो एउटा सुन चाहिँ लगाएको छु।
सुनले एकदमै लाउनै पर्ने त्यस्तो चाहिँ
छैन छैन, त्यो लगाएर हिँड्ने चिज चाहिँ होइन। त्यो कलेक्सनको लागि परेको बेलामा, आपत परेको बेलामा बेचेर क्यास लिन ओर्न यिनीहरूको लागि प्रपर्टी जोड्ने हिसाबले ठिक छ। त्यो टन्न लगाएर त्यो कसले देखाउनु, त्यो
फेरि धेरै लगायो गऱ्यो भने चाहिँ चोरहरू पल्काउने बाटो पनि भन्छ नि त।
त्यो चोरलाई यिनीहरूले पछि लाउने बाटो पनि हो त्यो, बोकालाई घाँस हालिदिए जस्तो। त्यसैले त्यो सुन लगाएर मलाई त्यति इन्ट्रेस्ट लाग्दैन लगाएर हिँड्नु चाहिँ।
अब चोरको प्रसङ्ग निक्ल्यो, दाइलाई कहिले त्यस्तो हुन्छ नि कोही एकदमै पछि लाग्छ जस्तो फिल भएको पहिला पहिला त्यस्तो कहिले हुन्थ्यो?
छैन, त्यस्तो भएको छैन। एकचोटि मलाई जिन्दगीमा मेरो बगली मारेको छ, बडा रमाइलो लाग्यो त्यो पनि। कस्तो भयो भने एउटा के भने सायद सौता भन्ने फिल्म होला, सौता भन्ने फिल्मको सुटिङ गरेँ। अनि त्यसमा म ट्रक ड्राइभर थिएँ। अनि भुवन केसी मलाई थाहा नदिकन पछाडि लुकेर चढेको हुँदो रहेछ होइन। अनि त्यसको सुटिङ मैले जिन्दगी ट्रक चलाएको थिइनँ, तै पनि चलाउँदै चलाउँदै अब काठमाडौँदेखि लगेँ मैले। अनि धार्के पुगियो। धार्के पुगुन्जेल नि मलाई त्यो ट्रकको ब्रेक राम्रोसँग लाउन आएन, 3-4 पम्प हानेपछि बल्ल घाचाकुचुक्क रोकिन्थ्यो है। अनि अब त्यसपछि अरू लङ सर्टहरू सबै भयो। अनि अब क्लोजअप लिनु पऱ्यो भनेर अगाडि क्यामेराम्यानलाई डोरीले बाँधेर, सबै क्यामेरालाई बाँधेर, क्यामेराम्यानलाई बाँधेर सबै गरेर अनि ल ओके रेडी टेक भन्यो, एक्सन भन्यो। अनि बिस्तारो ट्रक गुडाएँ। ट्रक गुडाएको त्यो एकजना केटो कस्तो रहेछ नि, त्यो ट्रकको अगाडि गियर लिभर जस्तो यत्रो उठ्या हुन्छ नि, त्यहाँ अडेस लगाएर बसेर थर्माकोल देखाइरहेको रहेछ, पक्लाएको खस्यो। खस्यो है। खसेपछि मैले उठेर हेर्दा मान्छे छोपिसक्यो। उठेर ब्रेक हाने, घाँचेकुचुक्क लगाएर रोक्यो। रोकेपछि एकजना मान्छे पाङ माथि टपमा बसिरहेको रहेछ, हुटमा बसिरहेको रहेछ, त्यहाँबाट खसेछ। खसेपछि जुरुक्क उठेर दौडेको। अनि त्यो एउटा कुलो बगिरहेको थियो, कुलोको छेउमा गएर डङ्ग लड्यो। अब मेरो ढोका पुरै टन्नै बाँधेको छ है, टन्नै बाँधेको थियो। अब त्यो खोल्न लगाएँ, खोल्दा ओर्दा अनि खोलिसकेपछि गएर दौडेर होइन गएको, त्यो बिचरा माथिबाट खसेर निधार त ट्याक्क आँखाको साइजमा पट्ट फुटेछ, पट्ट फुटेछ। अनि त्यसपछि ल सुटिङ प्याकअप। त्यो ऊ पनि दुई अङ्गुली बाँकी, मैले त्यसरी ब्रेक नलाए त टाउकै खिच्या।
ए सबै जान्थ्यो।
त्यो अर्को केटा अब त्यो कम मलाई कल्पनै नभए कि त्यसरी खस्छ भन्ने। त्यो भयो। त्यसपछि सुटिङ प्याकअप भयो। अनि म त्यो बेला धेरै भएको थिएँ पशुपति नगएको, यो पशुपतिले बचाउनु भयो भनेर। अनि भोलिपल्ट जाडो महिना थियो, पशुपति गएँ। अनि पशुपतिमा एकदम लाइन, ए म चाहिँ लाइनलाई ढोग्नै पर्छ भन्ने होइन परेबाट। अनि त्यहाँ चन्दन मागेँ, अनि चन्दन दिनुभयो, जाडोमा खल्तीमा हात हालिरहेको थिएँ। चन्दन लिएँ, चन्दन लिएर अनि यसो लगाएँ, लगाएर त्यो चन्दन खल्तीमा हालेको त खल्तीमा 5 पैसा पनि छैन।
ए
त्यो चन्दन लिएर लगाउने उडाइसकेको छ। मेरो जिन्दगीमा त्यसरी पकेट मारे चाहिँ पहिलो घटना हो त्यो।
के थियो होला त्यहाँ चाहिँ?
त्यहाँ मेरो धेरै होइन 20-21 सय त्यस्तै रुपियाँ रहेछ, त्यत्रो ऊ थिएन पैसा। तर त्यो पनि मैले के सम्झेँ भनेदेखि म धेरै भएको थिएँ पशुपति नआएको, यो सबैको एकमुष्ट भेटी चढाएँ जस्तो फिल भयो मलाई।
अब जस्तै फिल्म इन्ट्रेस्टिङ बनाएको छ, ऊ पनि ट्रेलर पनि गजब निक्लिएको छ होइन, सबै मरमसलाहरू देखिया छ त्यहाँ, सबैको उत्कृष्ट देखिया छ। तपाईँ आफैलाई चाहिँ हुन्छ नि अब सुटिङ सेटमा, किनभने सबै खतरा खतरा कलाकार हुनुहुन्छ, तपाईँ आफै पनि यति दिग्गज कलाकार हुनुहुन्छ, यति वर्षदेखि हामीलाई इन्टरटेन गरिरहनु भएको छ, के कस्तो रमाइलो हुन्थ्यो, के के कुरा हुन्थ्यो?
रमाइलो हुन्थ्यो मेरो चाहिँ यो फिल्ममा एउटा रमाइलो भने विपिनजीसँग नि फर्स्ट, दयाहाङजीसँग फर्स्ट होइन। अब अरू अरू आर्टिस्ट पनि वर्षा बाहेक अरू सबैसँग मैले पहिलोचोटि अभिनय गर्दै थिएँ। उहाँहरू त्यति राम्रो सबैले मन पराएको कलाकार हुनुहुन्छ होइन। त्यस्तोसँग गर्दाखेरि फिल्म राम्रो बन्छ भन्ने त लागेकै थियो। तर हाम्रो त्यस्तो घुलमिल केही पनि थिएन पहिला। तर जब यो फिल्ममा गएँ अनि दयाहाङजी त्यस्तै my dear मान्छे रहेछ है। अनि सबैजना भनौँ न विपिन त्यस्तै रमाइलो, अब डाइरेक्टर साहब त त्यही रमाइलो मान्छे हो होइन, वर्षा रमाइलो, अनि रविन्द्र झाजी भयो, रविन्द्र बानियाजी भयो, सबैजना एकदम रमाइलो। त्यो हुन त सुटिङ मेरो जाडोमा पर्थ्यो। जाडोमा मेरो लुगा कस्तो थियो भने खालि एउटा पातलो भेस्ट, त्यसमाथि एउटा कोट, ओहो ठुक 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 कापेर बस्नु पर्थ्यो है। अनि तर पनि रमाइलो भएको थियो। एउटा त्यो टेलरमै आएको त्यो म त्यो डोजरभित्र बसेर चाहिँ नि मार्ने यसले बरु मऱ्यो भने जिउँदै सरादी गरिदिन्छु भन्ने बेला एउटा घटना पनि घट्यो त्यहाँ। त्यो डोजर ब्याक गर्ने बेलामा गएर त्यो कस्तो पनि एक्सिडेन्ट भयो कि त्यो आर्मीको पर्खाल ड्याङ्गै हानेर भत्काइदियो। अनि त्यो दिन सुटिङ भएन। अनि भोलिपल्ट अनि आर्मीहरूले तुरन्त टेन्ट ल्याएर छेकिहाल्नु भयो।
पर्खाल गएपछि आपत त परेन। ए
अनि हामी चाहिँ फेरि अब आर्मी जस्तो सेन्सिटिभ ठाउँमा त्यस्तो हुँदा दिनुहुन्न कि भने पछि उहाँहरूले भोलिपल्ट दिनुभयो। दिनु एक्सिडेन्ट हो त्यो, कसैले जानाजान गरे होइन। तर रमाइलोसँग सुटिङ भयो।
यसरी ट्रेलर हेर्दाखेरि चाहिँ भिलेन पार्ट चाहिँ तपाईँ नै हो कि भन्ने, अब स्केच नै तपाईँको बनाएको छ होइन, तपाईँ लगाउनु भएको छ त्यहाँ कसैलाई स्केच गर्नलाई, आफ्नै बनिरहेको छ होइन?
त्यो एक्चुली के हो भन्ने कुरो त्यो सबसे मैले नै अझै बुझेको छैन, मैले पनि बुझेको छैन होइन।
ए
त्यहाँ दौडिरहेको छु, गरिरहेको छु, सबैको भएको छ, ट्याक्सी चढेर हिँडेको छ, सुनको पछि लागेको छ, त सबै चिज। पोखरा नि पुग्यो, पोखरामा नि सबै भेट्यो गर्दा। तर त्यो सुनको बारेमा चाहिँ नि एउटा रमाइलो छ, त्यो कसले कसलाई दोष लाग्छ, कसले कसलाई दोष लाग्छ, कसले कसलाई दोष लाग्छ, रमाइलो छ त्यो। मलाई पनि अझ सस्पेन्सै छ, एकदमै ट्विस्ट छ, रमाइलो छ मान्छेलाई हेरुन्जेल।
ट्विस्ट चाहिँ गजबकै ट्विस्ट छ। तपाईँलाई त्यहाँ ट्रेलरमा पनि तपाईँ भनेर पक्रिन्छ, टुप्पी नै काटिन्छ होइन?
हो त्यो चाहिँ नि अब एन्टी ग्याङले तिनीहरूले चाहिँ नि मैले लुकाएको भनेर अनि मेरो टुपी नै काटिदिया हुन्छ।
अहिले दाइको के छ?
टुपी भने मेरो कपाल मात्रै हो, त्यो टुपी भने एक्स्ट्रा लामो पाल्दिनँ, पालेको छैन। त्यो यही फिल्मलाई लगाइएको थियो, त्यही काटिया हो।
पहिला के टुप्पी नै भनेर त्यस्तो पाल्ने उयो गर्ने हुन्थ्यो कि के हुन्थ्यो?
भर्खर व्रतबन्ध गरे बेलामा चाहिँ नि साँच्चीकै टुपी पालिन्थ्यो होइन। त्यो पनि कस्तो भयो भनेदेखि भर्खर व्रतबन्ध गरेको 2-4 दिनमा अनि मेरो यो पढाइको त्यो प्र्याक्टिकलको लागि म पाल्पा मिसन हस्पिटल जानुपर्ने, अनि त्यो बेला अरू बाटो थिएन, अनि यो स्याङ्जाकै बाटो त्यो, अनि बसबाट झ्याल निकालेर टाउकोमा त्यो बस चढेर गइरहेको थिएँ। झिँगाले टोक्या टोक्यो, फ्याट्ट हान्यो, यसो गऱ्यो। त्यो किन हावाले टुपी हल्लिँदो रहेछ, टुपीले झिँगाले टोके जस्तो फिल हुँदो रहेछ। झिँगा भन्छ ठ्याप्प हान्छ, आफ्नै टुपी अनि वहाँ पुगेपछि तुरन्तै काटिदिएँ, सिद्धियो।
इन्ट्रेस्टिङ भएर त्यसपछि चाहिँ पाल्नु भएन।
अनि त्यसपछि पालेको छैन।
अरू केही छ अब जीवनमा हुन्छ नि, अब केही कुराले गर्दाखेरि अति इरिटेट भएर त्यो एकदम मेमोरीमा बसेको मजाको कुरा चाहिँ?
इरिटेट भएको त्यस्तो इरिटेट त भएको छैन। म त इरिटेट भने हुँदै हुन्न, जितलाई लाइटली लिइदिन्छु। अनि आफू पनि अरूलाई त्यो इरिटेट गराउनु खोज्ने उ गर्ने भए भएर म आफै चाहिँ इरिटेट हुन्न। कहिलेकाहीँ कस्तो हुन्छ त्यो सुटिङतिर जाँदा चाहिँ एउटा अचम्म घटना के हुन्छ भने जुन ठाउँमा तपाईँ सुटिङमा गए पनि एउटा जड्या अलिकति मानसिक सन्तुलन गुमेको त्यस्तो मान्छे जुन सुटिङमा गए नि भेटिन्छ। तर उसले पनि त्यो कस्तो पनि उसले त माया गरे हो, असाध्यै माया गरे, मन पराएर गरे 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 त्यो बेला चाहिँ इरिटेट हुन्छ। होइन भने हाम्रो युनिटसँग, कलाकारसँग, त्यो साथीभाइसँग त्यसरी इरिटेट हुन्न म।
अब जात्रा जात्रा जेठ 3 गते आउँदैछ होइन, अब नेपाली मुभीमा चाहिँ पछिल्लो समय खासै चलिरहेको छैन भन्ने कुरा पनि आइरहेछ। हुन त दुई चारवटा मुभीहरू पछिल्लो चल्दिए, एक्सपेक्टेसन कतिको हुँदो रहेछ? अब यति वर्षदेखिको चाहिँ कलाकारिताको अनुभव छ तपाईँलाई होइन, अझै पनि त्यो एक्सपेक्टेसन कतिको के हुँदो रहेछ?
एक्सपेक्टेसन त भइ नै हाल्छ नि, किनभने म एउटा नेपाली, नेपालको कलाकार, नेपाली फिल्ममा खेल्छु, नेपाली फिल्म चलोस्, सबै प्रड्युसरले साउ उठाओस्, कलाकारले नै राम्रो पैसा पाओस्, अनि राज्यले नि राम्रो कर पाओस् होइन, त्यो चाहना हो नि। तर के भयो आजकल चाहिँ नि कतिपय राम्रा राम्रा चलचित्रहरू पनि चलेकै छैन, मान्छे नै छैन। त्यसमाथि अब प्रत्येक हप्ता 3टा 4वटासम्म जुझ्ने, त्यो सबै जुझ्न आएपछि त सबैलाई घाटा, त्यो एउटा नराम्रो भएको छ। त्यसले गर्दा म त धेरैचोटि मैले भनिसकेँ, अब यसरी इन्डिभिजुअल त्यो धेरै खर्च गरेर बनाउनुभन्दा बरु आफूले कति लगानी गर्ने त्यो मिलेर अब प्रड्युसरहरू मर्ज भएर राम्रो फिल्म बनाउनु पऱ्यो कि त्यो पनि कसैसँग जुत्दा पनि जुत्दैन, साउ पनि उठ्छ होइन, फिल्म पनि राम्रो बन्छ। अब यो त के भयो भने कसको इगोले कोसँग त्यो इगो लिएर हो कि अब होइन मैले यसलाई बनाएर देखाउनुपर्छ भन्ने इगो हो कि के कारणले हो, चाहिनेभन्दा बढी फिल्म बनिरहेछ। हुन त फिल्म बन्नु मेरो व्यक्तिगत स्वार्थले हेर्ने भने त मलाई त असाध्यै राम्रो हो, मैले धेरै काम पाउँछु।
तर मैले काम पाएँ भने भोलि इन्डस्ट्री नै धराशय भयो भने त राम्रो भएन नि, इन्डस्ट्रीले कसैले पनि काम पाउँदैन।
इन्डस्ट्रीले नै काम पाउँदैन होइन,
त्यसैले यो अब प्रड्युसर बसेर सल्लाह गरेर बरु उहाँहरूले 2 करोड 3 करोडको बजेट हो भने बरु 1.5-1.5 करोड हालेर बनाउनुहोस् न, होइन? 3 करोडको राम्रै बन्छ, 3 करोडमा आर्टिस्टलाई पनि राम्रै पेमेन्ट गर्न मिल्छ। कथालाई खर्च गर्नुहोस्, होइन? कथामा मिहिनेत गर्नुहोस्। मलाई यो विषयमा चाहिँ मेरो उहाँसँग भेट भएको छैन। के अरे एकजना हिरोइन उहाँले यो स्क्रिप्टको बारेमा खुब बोल्नु भएको थियो, के अरे सुरक्षा पन्तजी।
सुरक्षा पनि सुरक्षा
अब प्रदीपजीले बनाएको फिल्ममा
स्टोरीलाई प्रायोरिटी हुन्छ,
उहाँ आफै पनि राम्रो लेख्नु हुँदो रहेछ, होइन? उहाँले महासञ्चारको टेलिफिल्महरू प्रायः उहाँले एसिस्टेन्ट डाइरेक्सन गर्नुहुन्थ्यो। त्यो बेला उहाँलाई राम्रो एउटा यो मान्छे पछि राम्रो डाइरेक्टर हुन्छ भन्ने त्यही बेला लागेको थियो। अनि त्यसपछि उहाँले र मैले मिलेर एउटा सिरियल बनायौँ, हामी दुईजनाले खर्च गरेर, भिलेज गाउँ भन्ने। त्यो 3 भाग हामीले सुटिङ गरेर मिडियामा बुझायौँ, त्यो अहिलेसम्म आएन, होइन? त्यसपछि अब कुर्ने कुरो आएन, त्यहाँ गएर भेट्न गयो, आउँछ आउँछ भन्नुहुन्छ, अब कहिले आएन। त्यसपछि अब प्रदीपजी यता फिल्मतिर स्वाट्टै सिफ्ट हुनुभयो। उहाँले 2टा 3टा गर्नुभयो डिरेक्सन, राम्रो गर्नुभएको छ। अब शत्रु गरे त्यस्तै चल्यो, जात्रा त्यस्तै चल्यो, होइन? अब यो पनि अब एकदमै राम्रो बनिएको छ। उहाँ कस्तो भने सूक्ष्म सूक्ष्म कामलाई पनि असाध्यै मिहिनेत गर्नुहुन्छ, एकदम मिहिनेत गर्ने तर हडबडाउनु छैन, आनन्दी हाँसी हाँसी कि एकदम इजी।
एकदमै इजीमा छ।
त्यसले गीत टिपिकल छ, फेरि कोहीसँग मिल्दैन।
गीत पनि यसको कस्तो राम्रो बनाएको छ होइन, हो एकदम त्यो वर्डले पनि गीतको शब्दहरूले पनि।
शब्दहरू त्यो म्युजिक पनि मजा लाग्यो मलाई त।
दाइले कति याद छ गीत चाहिँ?
गीत चाहिँ याद छैन, जीवन जात्रा हो भन्ने त्यो शास्त्रलाई छुट्या मात्रै हो, जीवन जात्रा हो भन्ने शब्द पनि मिठो छ।
शास्त्रमा लेख्नलाई छुट्याइ मात्र
कसले लेख्नु भएको थियो गीत चाहिँ मैले सोधेको छैन, सायद कालीप्रसादजीकै हो कि, शब्द चाहिँ मलाई पनि थाहा भएन।
उहाँको
जसले लेख्नु भयो भने राम्रो लेख्नु भएको छ। अनि कालीप्रसादजीको स्वर सङ्गीत उहाँकै होला, राम्रो गर्नुभएको छ कालीप्रसादजीले पनि। समग्रमा राम्रो बनाएको छ फिल्म, जात्रै हो नि, होइन?
जीवन जात्रै हो फेरि होइन। कतिको पछिल्ला दिनहरू चाहिँ कहिलेकाहीँ यसरी बस्दाखेरि एनालाइज गर्नुहुन्छ दाइले, अब यत्रो वर्ष भइसकेको छ होइन, अब जात्रा अब यही मुभी इन्डस्ट्रीकै जात्रा पनि होइन, अनि आफ्नै व्यक्तिगत ऊ पनि कहिलेकाहीँ कस्तो लाग्छ?
अब यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ अब यो जात्रै हो मेरो, अब यो फिल्मी लाइन पनि जात्रै हो। किनभने कहिले अब अहिलेकै सिचुएसनमा भन्ने हो भने मैले 3टा 4वटा फिल्मलाई टाइम दिएको थिएँ, सबैको पोस्टपोन भइरहेको छ हेर्नुहोस् है।
हो हो हो,
उसको पोस्टपोन उसलाई असर पऱ्यो, अनि उसको नि पोस्टपोन अर्कोलाई असर पऱ्यो। अब टाइम अब एकैचोटि जुत्न आउँछ हेर्नुहोस्, अब टाइमिङ कसरी मिलाउने त्यो चाहिँ एकदम गाह्रो। यो पनि एउटा जात्रै हुन्छ कलाकारलाई।
अब जात्रालाई कसरी मिलाउने
अब फेरि लोकेसनलाई यहीँ काठमाडौँ भए हुन्थ्यो।
हो? अब कहाँ कहाँ अब
अब अशोक शर्माको झापा, अनि अर्को एउटाको डडेलधुरा, अनि एउटा शिशिर राणाजीको पोखरा, होइन? अनि अर्को एउटाको काठमाडौँ नै भन्नुभएको छ, काठमाडौँमै भएको छैन, त्यो यहीँ भइयो भने त एडजस्ट गरेर मिलाइन्छ। यो सबैको फेरि पोस्टपोन के, कुनै कुनै प्रिपोन भए पनि मिलाउन सकिन्थ्यो नि, सबैको पोस्टपोन जात्रै हो सबैतिर, टाइम मिलाउँदा नि अब गाह्रो थियो। तर के भने कसैलाई अब मैले त सबैलाई टाइम दिएको हो, त्योसँग जुत्छ भनेर मैले कतिवटा फिल्म पनि छोडिसकेँ, होइन? अब हाम्रो के अरे अहिले लन्डनमा सुटिङ गर्न जानुभयो, के अरे सम्हालिन्छ यस्तो, त्यसमा पनि भन्नुभएको थियो, त्यसमा मैले टाइमै दिन सकिनँ किनभने यता प्याक थिएँ, तर यता सबै पोस्टपोन हो, त्यो पनि फुत्कै यता नि भएन, त्यो यस्तो हुन्छ।
आशा गरौँ अब यो जीवनको अथवा चलचित्र क्षेत्रको जात्रा चाहिँ बिस्तारै मिल्दै जाओस्। अघि तपाईँले भने चाहिँ कथालाई प्रायोरिटी दिइयोस्, अरू पनि कति कुराहरू छ मिलाउनु पर्ने, त्यो मिल्दै पनि जाओस्,
टेक्निकल्ली त हाम्रो एकदमै रिच भइसकेको छ, डाउटै छैन टेक्निकल्ली, होइन?
राम्रो भएको छ। हो,
अब मेन कथा र पटकथा त्यसमा मेहनत गर्ने हो भनेदेखि कलाकार पनि सबै राम्रो राम्रो हुन्छ अहिले त, ए 101 कलाकार हुनुहुन्छ, नयाँ नयाँ आइरहनु भएको छ, 101 हुनुहुन्छ, सबैतिरबाट ठिक छ। तर त्यही कथा पटकथा र अनि अब रिलिज गर्ने टाइम पनि फरक पर्दछ।
यो म्यानेजमेन्ट पनि एक्सन,
रिलिज टाइम पनि
यसको असर तपाईँहरूलाई पनि परेको छ जात्राको लागि?
अब मलाई चाहिँ त्यति असर परेको छैन, किनभने मैले खेल्ने मात्रै हो, खेलिसकेँ, मैले गर्नुपर्ने डबिङ सबै सिद्ध्याइसकेँ, त्यसपछि अरू पनि काम गरिसकेँ, मलाई असर छैन। अब असर भनेको अब जो जो जुत्छ नि असर त्यही दुईटालाई मात्रै हो, अरूलाई असर पर्दैन।
हो
अब दर्शकलाई नि चोइस हुन त दुईटासम्म जुत्नेलाई जुधिया भन्न मिल्दैन, त्यो चाहिँ अब नेपालमा होइन दुईटासम्म।
हो, ठिकै पनि अप्सन
अब दुईटाभन्दा अरू कोही थपियो भने फेरि त्यो चाहिँ अनि जात्रै हुन्छ।
यो जात्रा मिल्ला पनि र जेठ 3 गतेबाट चाहिँ जात्रा रिलिज हुँदैछ, यसले हामीलाई भरपूर्ण रूपबाट इन्टरटेन गर्नेछ भन्ने आश पनि गरौँ। र तपाईँको यो समयको लागि धेरै धेरै धन्यवाद दाइ।
हजुर हस्, धेरै धेरै धन्यवाद। यो मजाको टिभीमा मैले धेरैचोटि अन्तर्वार्ता दिइसकेँ, त बडा तपाईँहरूसँग अन्तर्वार्ता गर्दा रमाइलो लाग्छ मलाई एकदम।
हामीलाई पनि निकै निकै रमाइलो लाग्छ दाइ। अब तपाईँको यतिका वर्षदेखि चाहिँ विभिन्न तौरबाट हामीलाई इन्टरटेन गरिरहनु भएको छ होइन, कुरा गर्न पनि निकै आनन्द लाग्छ दाइ।
हजुर हजुर, मलाई मजा लाग्छ तपाईँहरूसँग कुरा गर्न होइन। अब अरू धेरै च्यानल हुन्छ, अहिले त नाम लिएरै सक्दिनँ म, 200वटा नाग्यो होला
हस् त दाइ, हस् हस् हस्।
है त। हस्, धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।